यस्ता एमसिसी त 50वटा एमसिसी बन्छ। यो एमसिसी बराबरको पैसा त एउटै नेतासँग छ, त्यति भ्रष्टाचार गरिएको छ। त्यतातिरको त कुरै छोडिदिउँ न। अहिलेको मुद्दा के भने एमसिसी यस्तो रूपमा आएको छ कि नेपालको सार्वभौम सत्तालाई नै कुनै एउटा देशको कम्पनीमा लगेर बुझाउने जुन किसिमको घातक कुरा छ त्यो नेपाली जनतालाई मान्य छैन। आज देख्दै हुनुहुन्छ होला यहाँ केही सङ्ख्यामा हामी छौँ, केही सङ्ख्यामा छौँ, तर यो सङ्ख्या पर्याप्त छ सरकारका लागि। एकजना मात्रै मान्छे पनि माइतीघर मण्डलामा उभिँदै गर्दा त्यो लाख बराबर हुन सक्छ।
यो उभिएको आज 15-16 दिन भयो
मेरो एक उपस्थिति भनेको 3 करोड नेपालीको प्रतिनिधित्व हो। यो कुरालाई बुझ्नु जरुरी छ।
सर। यो उभिएको आज एक महिना हाराहारी हुन थालिसक्यो, तर अर्थमन्त्रीले जुन बजेट भाषण गर्नुभयो त्यसको चाहिँ पूर्ण बजेटको अनुसूची 31 मा राखिसकेको छ।
बजेटबाटै ल्याउनुको मतलब के हो त भन्दा अहिले भएका अर्थमन्त्री नै विश्व ब्याङ्कका कर्मचारी हुन्। यी कर्मचारीहरूलाई ल्याएर राखिएको छ, हरेक तह र तबकामा एजेन्ट र दलालहरूलाई ल्याएर राखिएको छ, नियुक्त गरिएको छ।
अब पास गरेरै छोडो भने के गर्ने?
ती दलालहरूले त पास गरेरै छोड्यो भनेदेखि त यो सरकार र सत्तालाई नागरिकले पल्टाइदिन्छ नि।
के
यो त एक दिन पनि टिक्न नसक्ने हुन्छ। यदि तपाईँ गुलाम बन्न चाहनुहुन्छ, तपाईँले स्वीकार्य छ? कुनै अमेरिकन सेना आएर नेपालमा बुट बजारेको तपाईँलाई कुनै स्वीकार्य छ? छैन नि।
छैन, अफकोर्स छैन।
हो, अफकोर्स छैन भनेदेखि हरेक नेपाली नागरिकले बुझ्नुपर्छ र अब विरोधमा उत्रिनुपर्छ।
काम गरे भनेपछि यिनीहरू नेपालीको जनताको पक्ष छैन। हामीले कहिल्यै पराधीन नभएको देश, स्वतन्त्र, जहिले पनि स्वतन्त्र भन्ने देश, हामी कहिले पनि स्वतन्त्र दिवस मनाउँदैनौँ।
अब यसका एमसिसीका केही राम्रा पक्ष र अधिकांश नराम्रो पक्ष नागरिकले बुझिसकेका छन्। अब विकास हुन्छ भन्नेलाई राम्रो पक्षको रूपमा हेरिएको छ।
राम्रो पक्ष केही पनि छैन। विकासको परियोजना हामीले छाल्ने, हाम्रो आफ्नो क्षमता छाल्ने, हामी उधारोले होइन।
हजुरले यहाँनिर स्पष्ट पारिदिनु पर्यो, सरकारले नीति तथा कार्यक्रमै समेटिसक्यो, प्रधानमन्त्रीले टेबल ठोकेर पास गरिन्छ भन्नुभएको छ, संसदमा दर्ता भइसक्यो भन्ने सुनेका छौँ हामीले। रोक्ने कसरी?
प्रधानमन्त्री यो देशले जनताले चुनेको होइन, दासहरूले चुनेको छ। जुन देशमा भोट किन्न पाइन्छ त्यो 25% कोले बहुमत, त्यो दुई तिहाईको बहुमत हुन्छ। त्यो सिस्टम नै गलत छ। र अहिले लिपुलेखको जुन नक्सा देखायो त्यो ऐनामा पानी देखाउनु बराबर त्यसले प्यास मेट्दैन। यो नेपाली जनतालाई झुक्क्याउनलाई गरेको हो। र अहिले तत्काल नेपाली जनता सम्पूर्ण आफ्नो क्षेत्रका सांसदहरू होस्, मन्त्री होस्, पार्टीका नेताहरू यदि लागेन भने सबै यसको लागि जिम्मेदार हुनेछ। तपाईँहरूको मूल्यमा, तपाईँहरूको मान्यतामा नेता महत्त्वपूर्ण हो कि पार्टी महत्त्वपूर्ण हो कि यो हाम्रो स्वदेश हो, हाम्रो राष्ट्र हो, हाम्रो स्वाधीन राष्ट्र हो, त्यो हरेक नेपाली जनता, पार्टीका कार्यकर्ता, नेताले बुझ्नु जरुरी छ। त्यसैले श्रीलङ्काले रिजेक्ट गर्ने कारण के भने श्रीलङ्काका लागि तत्कालीन एम.सि.सि.का डाइरेक्टर जेनरल एडलम्यानलाई सोधेछ, यो अनुदानलाई हामी के सान्टा क्लजको गिफ्ट बुझौँ, फ्री बुझौँ? उहाँले जवाब दिनुभएछ, there is no free gift भनेछ, there is no free lunch भनेछ। उहाँले स्पष्ट भनेछ, हाम्रो व्यापार घाटालाई पूर्ति गर्नका लागि जापान लगायतका विभिन्न भारत लगायतका व्यापारी, अमेरिकन व्यापारीहरू त्यहाँ छिर्छन्, त्यसले व्यापार घाटा पूर्ति गर्नका लागि हाम्रो आउँदैछौँ। र जानकारी गराउँ, अमेरिकामा तपाईँको जापानमा अमेरिकी सैनिक छ, त्यहाँ बारम्बार तपाईँको हत्या, हिंसा, बलात्कार हुँदा पनि उनीहरूमाथि कानुन लाग्दैन। त्यहाँको जनता आन्दोलन गरिसकेको छ पटक पटक। यो हामीले गुगलमा खोजेर हेर्दा पनि हुन्छ। त्यसैले एमसिसी छिर्नु भनेको हामी स्पष्ट रूपले हामी पराधीनतिर जाँदैछौँ, त्यसमा दुई मत छैन। न त श्रीलङ्काले किन स्वीकार गर्दैन थियो?
रोक्ने तरिका चाहिँ के, कसरी रोक्ने?
रोक्ने हरेक जनताले सोसल डिस्टेन्स मेन्टेन गर्ने, लकडाउन मान्ने होइन। लकडाउनको नाममा यो शब्द जालमा जुन चाहिँ हामी फँसेको छौँ, यो लकडाउन यो हुँदा पनि होइन, एकदमै ठुलो यो राष्ट्रघातकी काम हो यो अहिले जुन गर्छ। मैले टियुमा तपाईँको 21 1 फेब्रुअरी 2020 मा टियुमा एम.सि.सि.को विरुद्धको कार्यक्रममा भनिसकेको थिएँ, अमेरिका र भारतले नियोजित रूपमा क्यासलेस ट्रान्जेक्सन लगायतका अर्थनीति नै बिगार्ने गरी एउटा परियोजना ल्याउँदैछ। म त्यतिखेर भनेको थिएँ, तपाईँहरू युट्युबमा हेर्न सक्नुहुन्छ, हिमाल लगायतका अरू विभिन्न अनलाइनमा छ त्यो। त्यसैले यो रोक्नका लागि तत्काल हामी नेपाली जनता सडकमा नउर्ली हुँदैन, खबरदारी नगरी हुँदैन, नेताका घर घर छिरेर पनि निकाल्नुपर्छ, घिचार्नुपर्छ, नत्र हाम्रो देश पराधीनतिर जाँदैछ। त्यो एकदम स्पष्ट छ कुरालाई।
हजुरलाई थाहा होला नेताहरूलाई किन यो एमसिसी को मोह यस्तो विधि जागेको छ, उनीहरूलाई एमसिसी हुँदै हुँदैन, मलाई यही केटी चाहिन्छ भने जस्तो एमसिसी चाहिने चाहिने चाहिँ किन होला?
हेर्नुहोस्, यो प्रजातन्त्र तपाईँको भारतको भुइँ चढेर अमेरिकाले ल्याएको प्रजातन्त्र हो। यो 30 वर्षमा यो देश, यी पार्टीहरूले के के गरे भन्ने कुरा सबै स्पष्ट छ। केजिबी एजेन्ट, रसियाको केजिबी एजेन्ट तपाईँको युरी बेजमनोभले के भनेको थियो भने पार्टीका पक्ष विपक्ष, सङ्घ, एनजिओ, आइएनजिओ दोकानदारी खोलेका चलाएका ह्युमन राइट्सहरू सबै उनीहरूले फन्ड गरेका हुन्छ। त्यही अन्तर्गत यी सबै दलालहरू, यो जनताका नेता होइनन् यिनीहरू, यिनीहरूलाई सत्तामा पुर्याएका यिनीहरू नै हो।
त्यही भएर आजसम्म मदन भण्डारीको हत्या कसले गर्यो के गर्यो भनेर सरकारले नखोज्नु भनेको हत्यारालाई सपोर्ट गर्नु हो। त्यसैले जनताले मदन भण्डारीको हत्याराले भोट दिएको त्यसरी बुझ्नुपर्छ। त्यसले जनताको पक्षमा कहिले पनि काम गर्दैन। जहाँ भोट किनिन्छ, जहाँ समाजलाई तपाईँको ठुल्ठुलो उद्योग र कर्पोरेट चलाउँछ, दलाल चलाउँछ, विदेशी नीतिले चलाउँछ भने त्यहाँ हाम्रो सरकार जनताको सरकार कहिले पनि हुन सक्दैन, जनताको शासक हुन सक्दैन। त्यसको कारणले गर्दा नेतालाई यो देशको मोह होइन, उसले देशलाई पराधीन पारेर पनि बेचेर पनि आफ्नो मात्रै पुस्ताको जो गर्दैछन् र हामी सबैलाई भ्रममा पारेछन्। नत्र भने अहिले करमा तपाईँको कृषिमा कर लगाइदिएछ, उसको मलमा कर लगाइदिएको छ, अनि औजारमा कर लगाइदिएको छ। यो कर अहिलेको अर्थनीति हेर्नुहोस् त, त्यो अर्थनीतिले केही पनि फरक पर्दैन। झन् मुठीभरका
भनेपछि यी विदेशीका दलाल हुन्, तसर्थ उनले विदेशीलाई खुसी बनाउन काम गर्दैछ।
यो सिआइए को रको दलालहरू यिनीहरू, यसमा दुई मत छैन। सिआइए यिनीहरूको कुनै पनि पोलिसी नेपाली जनताको पक्षमा होइन। मुठीभरका व्यापारी, कर्मचारी, शासकले विदेशी एजेन्डामा काम गर्दैछ। र अहिले सब योभन्दा पहिला पनि जति पनि सम्झौता भएको छ त्यो सम्झौताहरू पनि हेर्दाखेरि नेपालको संविधानभन्दा माथि छ उनीहरू। यो एमसिसीले जे पनि भोलि गर्न सक्छ। र हिमालयबाट जुन पारी तपाईँको तिब्बत चाइनाले जुन तपाईँको रेल मार्ग खोल्दैछ त्यो सबै रोक्नका लागि यो बाटोको कुरा र तपाईँको हिमालय यो जुन इलेक्ट्रिसिटी ट्रान्समिसनको लाइन छ त्यो रोक्नका लागि यो। त्यसैले चाइनासँग र भारतसँग समन्वय गरेर हामी जाने हो। हाम्रो देशलाई कुनै पनि हालतमा डिप्लोमेटिक वेले स्वतन्त्र राख्ने हो, न कि कसैको पराधीन बस्ने हामी। अरू देशले गणतन्त्र दिवस मनाउँछ, गणतन्त्र दिवस के भन्छ स्वाधीनता दिवस मनाउँछ। हामी कहिले स्वाधीन दिवस नमनाउने देश हो। यसलाई स्वाधीनतातिर यिनीहरू लाँदैछ। यो लगभग तय भइसकेको छ। नेपाली जनता अब सुतेर होइन, लकडाउन होइन, सोसल डिस्टेन्स मेन्टेन गरौँ, घरबाट बाहिर निस्कौँ, नत्र हाम्रो देश सकियो। हाम्रो आउने पुस्ताले हामी चाहिँ स्वतन्त्र नागरिक भन्न सक्ने अवस्थामा छैन। हुन्छ, धन्यवाद। धन्यवाद।
सायद तपाईँले जसलाई हामी एमसिसी नेपालमा इन्डोर्स हुने बेलामा सबैभन्दा पहिला हामीले भनेको एउटै मात्रै बुँदा हो, अरू बुँदामा बरु कम्प्रोमाइज गर्न सकिन्छ, बरु अरू बुँदामा कम्प्रोमाइज गर्न सकिन्छ। तपाईँले अनुसूचीको चाहिँ 5.A and 2 यो दुईटालाई पनि बरु तपाईँको चाहिँ कन्सिडर गर्न सकिन्छ। तर आज तपाईँको एकजना चाहिँ सरकारको पूर्व नेपाली कङ्ग्रेसको चाहिँ तर्फबाट योजना आयोगमा हुनुभएको स्वर्णिम वाग्लेज्यूको पनि मैले लेख देखिरहेको थिएँ, उहाँले यो कुरो छुनु भएको छैन, भनेको कि पढ्नु भएको छैन, उहाँले सोझै चाहिँ तपाईँको जानकारी नभएको हुनाले यतिकै जान्ने पल्टिए भनेर भन्नुभएको छ। पढ्नु पर्यो ओरिजिनल टेक्स्ट। हामीले सुरुदेखि गर्दै आएको एउटै मात्रै बुँदामा सबैभन्दा बढी विरोध छ, त्यो भनेको के हो भने नेपालको राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, प्रधान न्यायाधीशलाई, तपाईँलाई, मलाई जसलाई पनि गोली हानेर एमसिसी कार्यकर्ताले मार्यो भने, एमसिसी स्टाफले मार्यो भने, पूर्व स्टाफले पनि मार्यो भने उसलाई कहीं पनि केही पनि मुद्दा लाग्दैन, सुनवाई नै हुँदैन, केही गर्न पाइने छैन, केही गर्न पाइने छैन।
उनको नागरिकता पनि सोध्न पाइने छैन, कुन राष्ट्रबाट काम गरेर।
यो सबैभन्दा घातक कुरा यो र हामी यो एउटा मात्रै बुँदा बुझाउन खोजिरहेका छौँ। यसकारण एमसिसी घातक छ। अब हामी विदेशी सेना, अमेरिकी सेना, तपाईँको चाहिँ इन्डियन सेनाबाट मारिनुभन्दा हामी हाम्रै तपाईँको प्रहरी दाजुभाइले मारेछन् भने बरु मर्न तयार छौँ। त्यसकारण
यसको बुदामा त इन्टेलिजेन्स प्रपर्टी जुन बौद्धिक सम्पत्ति छ अमेरिकाको मात्रै नियन्त्रण भनेर लेखा छ नि त यो कमा त यसमा।
एकदमै तपाईँको यो चाहिँ बौद्धिक सम्पत्तिको विषय भयो, नेपालले इन्डियालाई सोध्नुपर्ने विषय, यी कुराहरू आफैमा अब्जेक्सनेबल छँदैछन्।
यताबाट अर्थमन्त्रीको सिग्नेचर, उताबाट कर्मचारीले सिग्नेचर गरिएको छ।
उताबाट कर्मचारीले, यताबाट तपाईँको नेपाल सरकारको तर्फबाट प्रिएम्बलमै भनेको छ, on behalf of the Nepal government there will be the signatory, हाम्रो चाहिँ फाइनेन्सियल मिनिस्टर, तर उताको एकजना सिइओ हुनेछ। त्यो भनेको नेपालको तपाईँको चाहिँ यो आयल निगमको चाहिँ निगमको प्रमुख जस्तो मात्रै हो त्यति।
देश पनि ठुलो र सानो हुँदो रहेछ सर, शक्तिको देशको पनि एउटा।
अब हो यो मुख्य कुरा नै यही हो होइन, हामीले बुझ्नुपर्ने, बुझाउनु पर्ने, नागरिकहरूले बुझ्नुपर्ने कुरा पनि यो नै हो। तर योतर्फ चाहिँ ध्यान दिएन। लेखिदेखिकन तपाईँको जसले एमसिसी विरोध गरिरहेको छैन, जसले नेपालमा इन्डियन तपाईँको फिल्महरू चलाउने एजेन्टहरू हुन्, जो तपाईँको नेपालको सिमाना पहिलेदेखि बेच्दै आएको विशेषका एजेन्टहरू नै हुन्। देखावटी रूपको तपाईँको चाहिँ राष्ट्रवादिता त्यो केपी ओलीमा पनि देखियो, त्यो सडकमा पनि देखियो, त्यो सबैतिर देखियो। त्यस कारण जनतालाई प्रश्न भन्नु पर्यो, गर्न सकिने कुरा के हो, हामीले अहिले नै गर्न सक्ने। यसरी तपाईँको कुनै पनि देशहरूको बिचमा द्वन्द्व हुँदाखेरि पहिलो काम के गरिन्छ भने 24 घन्टाभित्र तपाईँको चाहिँ त्यो देशको सम्बन्धित दूतावासको कर्मचारीलाई देश छोड्न आदेश दिइन्छ। त्यसपछि 36 घन्टाभित्र तपाईँको सेकेन्ड लेभलको कर्मचारीलाई देश छोड्ने आदेश दिइन्छ।
हजुर
त्यसपछि 72 घन्टाभित्र राजदूतलाई देश छोड्ने आदेश दिइन्छ। हामीलाई नै होइन, इन्डियन दूतावासबाट सोझै फोन गरेर तपाईँको
सरलाई लिपुलेखको विरोध गर्दा इन्डियन एम्बेसीका महेश शर्माले धम्क्याउनु भयो।
एकदमै
आज अब कसको धम्की आउला जस्तो लागिरहेछ, फेरि कसको खाना आशय हुन्छ?
अब एकदमै प्रमाणै छ, एकदमै प्रमाण छ।
योभन्दा ठुलो रिस्क छ अहिलेलाई।
हामीले त्यही इमेल गरेको कारणले मोदीले तपाईँको चाहिँ मार्नलाई धम्की दिन लगायो। त्यही इमेल हामीले हाम्रो परराष्ट्र मन्त्रालयले गऱ्यौँ, प्रधानमन्त्रीलाई गऱ्यौँ, तर त्यही इमेल हो। त्यो इमेलले हामीलाई यहाँ हाम्रै देशको प्रधानमन्त्री राष्ट्रपतिले कर्मचारीले समेत सोद्धा पनि सोधेन। यो के हो भने यिनीहरूले इन्डियनहरूको यो देखावटी मात्रै गरेर नेपालमा इन्डियाले गरेको थिचोमिचोको विरुद्ध जनताले बोल्यो भने दमन गर्ने ठेक्का पहिला लिएर सरकारमा जाने हो। हामी बढी दमन गर्न सक्छौँ, त्यसकारण मलाई सरकारमा पुर्याऊ भनेर गर्ने गरेको हो। त्यसबाट प्रमाणित यो मात्रै छ। त्यो भएको हुनाले अब
सर, एउटा प्रश्न गर्न चाहे अन्तिममा, जसरी एमसिसी आउनुभन्दा अगाडि खनिज युरेनियम उत्खनन गर्न पाउने कुरा भर्खरै संसदबाट पारित भएको छ, यसले देखाउँदैन यो ज्यानको मात्रै कुरा आएन, नेपालको खनिज तत्त्व, नेपाललाई जुन भर्जिन ल्यान्ड भनिएको थियो, आज हाम्रा सुनकोशी तामाकोशी पनि एक किसिमको शङ्कास्पद, एक किसिमको घेरामा परिएको जस्तो देखिँदैन यहाँहरूको एनालाइसिसबाट, सर्वेक्षणबाट?
एकदमै हेर्नुहोस् है त, त्यसबाट हुने रेडिएसनको जुन प्रोडक्सन हुन्छ नि, त्यो रेडिएसन जुन लेभलमा तपाईँको प्रड्युस हुन्छ त्यसले त्यो लेभलको जहाँ पनि संसारभरि युरेनियमको, हामी त तपाईँको त्यसको कानुन पढेको मान्छे हो नि त, कानुनमै व्यवस्था इन्टरनेसनली के छ भने कहीँ पनि युरेनियमको तपाईँको चाहिँ प्रड्युस गर्ने ठाउँमा काम गर्ने कर्मचारीहरूलाई तपाईँ हामीले 58 वर्षसम्म जागिर खान्छौँ भने उनीहरूले जम्मा 5 वर्षमा 58 वर्ष बराबरको तलब पाउँछ। 5 वर्षपछि उनीहरूले कम्पलसरीली जागिर छोड्नुपर्छ, किनकि 58 वर्षसम्म काम गर्दाको जति तपाईँको चाहिँ यो पोल्युसनको हानि हुन्छ त्यो 5 वर्षमा हुन्छ।
शरीरलाई हानि हुन्थ्यो।
भनेपछि त्यो एरियाका सबै मान्छेहरूलाई यो हुँदैछ।
होइन, अझ मेरो प्रश्न त त्यो मानिसको काम गर्ने होइन, एमसिसी पास गराउन सरकार आतुर हुँदै गर्दा नेपालले भर्खरै नेपालको युरेनियम खनिज पदार्थको उत्खनन गर्न पाऊँ भनेको छ, अर्थात् एमसिसीलाई बाटो खुलाएको जे जे छ खनिज पदार्थ हाम्रो लिएर जाऊ भन्नलाई हो।
यो बाटो यो पनि देखिएको छ एउटा। अर्को कुरा सोझै नेपाली सेनालाई डिजल्भ गर्ने यो भित्र षड्यन्त्र छ। नेपाली सेनालाई अन्त्य गर्ने अहिलेको सरकारको प्रमुख योजना मध्येको एउटा योजना हो। त्यसैले तपाईँको चाहिँ प्रचण्डले पहिलो पटक अन्डरग्राउन्डबाट ओभरग्राउन्ड हुने बित्तिकै उनले।
राज्य सत्ता मुर्दाबाद, बराबरवादी राज्य सत्ता मुर्दाबाद, बराबरवादी राज्य सत्ता मुर्दाबाद।
हाम्रो
हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, दलित विरोधीहरू होसियार, दलित विरोधीहरू होसियार, रुकुम घटनाको दोषीलाई कारवाही गर, रुकुम घटनाको दोषीलाई कारवाही गर, रुकुम घटनाको राजनीतिक बन्द गर, रुकुम घटनाको राजनीतिक बन्द गर, रुकुम घटनाको दोषीलाई कारवाही गर, दलित विरोधीहरू होसियार, दलित विरोधीहरू होसियार, दलित विरोधीहरू होसियार, रुकुम घटनाको राजनीति बन्द गर, रुकुम घटनालाई छाया पारेर राजनीति बन्द गर, रुकुम घटनालाई छाया पारेर राजनीति बन्द गर, रुकुम घटनाको दोषीलाई कारवाही गर, रुकुम घटनाको दोषीलाई कारवाही गर, रुकुम घटनाको दोषीलाई कारवाही गर, रुकुम घटनाको दोषीको राजनीति बन्द गर, रुकुम घटनाको दोषीलाई कारवाही गर, प्रहरी हस्तक्षेप बन्द गर, रुकुम घटनाको यथार्थ छानबिन गर, रुकुम घटनाको राजनीति बन्द गर, रुकुम घटनाको राजनीति बन्द गर।
राष्ट्रिय संहिताको रक्षा गर, एमसिसी खारेज गर, एमसिसी खारेज गर, एमसिसी खारेज गर, जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर, दलितप्रति होसियार, एमसिसी खारेज गर, एमसिसी खारेज गर, हत्या हिंसा बन्द गर, हत्या हिंसा बन्द गर, हत्या हिंसा बन्द गर, हत्या हिंसा बन्द गर, दलित एकता जिन्दाबाद,
सर मैले त्यो लाइभ गरिरहेको माइकलाई अलिकति सच्याइदिउँ न त्यहाँ डेस्कमा भनेर संयुक्त भनिदिनु न, एम.सि.सि.को विरोधमा र के अरे रुकुम हत्याको विरोधमा संयुक्त आन्दोलन भनिदिनु नि। मैले त्यो अघि गर्दा गर्दै उ गर्दा गर्दै पनि एकैचोटि मर्ज भयो क्या एउटै।
बन्द गर, जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर, दलित विरोधी होसियार, दलित विरोधी होसियार, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, दलित विरोधी होसियार, दलित विरोधी होसियार, दलित एकता जिन्दाबाद, जातीय एकता चाहिँदैन, एकता चाहिँदैन, मानवाधिकारको रक्षा गरौँ, जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर, दलित विरोधी होसियार, दलित विरोधी होसियार, दलित विरोधी होसियार, एमसिसी खारेज गर, प्रहरी हस्तक्षेप मुर्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद, जातीय अधिकार चाहिँदैन, जातीय अधिकार चाहिँदैन, मानव अधिकार रक्षा गर, मानव अधिकार रक्षा गर, जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर, हत्या हिंसा अन्त्य गर, सीमा अतिक्रमण बन्द गर, सीमा अतिक्रमण बन्द गर, दलितमाथि हुने बन्द गर, दलितमाथि हुने असमानता बन्द गर, मानवतावादी सोच जिन्दाबाद, मानवतावादी सोच जिन्दाबाद, जातीय भेदभाव बन्द गर, जातीय भेदभाव बन्द गर, दलित विरोधी मुर्दाबाद, दलित विरोधी मुर्दाबाद, एमसिसी बन्द गर, अधिकारको रक्षा गर, मानव अधिकारको रक्षा गर, दलितमाथि हुने असमानता बन्द गर, प्रहरी हस्तक्षेप मुर्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद, जातीय विभेद अन्त्य गर, जातीय ट्राफिक जिन्दाबाद,
हामीले रिक्वेस्ट गरेको होइन, हामीसँग छ नि।
मनुवादी सोच मुर्दाबाद,
भनिरहेको छ, के गरिरहेको
मुर्दाबाद, हत्या हिंसा मुर्दाबाद, हत्या हिंसा मुर्दाबाद।
यो एउटा मानव प्रतिरोधी घटना।
ओ ब्रदर, जानुहोस् न तपाईँ, फेरि तपाईँलाई पनि लाग्ला कि कोही।
उतै जान्छु।
कि तपाईँ त जानुहोस्, उता जानुहोस्। तपाईँ उता जानुहोस् क्या, ढुङ्गा हान्छ।
उता सक्यो, उता सकेछ, उता सक्यो, उता लग्यो।
ए उता पर।
एकछिन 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 पानी नखानु सर।
लठीले हानेको छ।
प्लिज मलाई एकछिन rest.
गाडी
Oh my God. Sir, please.
अलिकति भित्तातिर बनाउनु। मलाई भित्तातिर राख्ने एकछिन नाति नचुप लगाएर बस्नु।
नाति
सर, यो सेन्ट युएसको पछाडिबाट गाडी पठाइदिनु पर्छ सर, गाडी।
दाइ गाडी बोलाउनु पर्ला, एउटा गाडी बोलाउनु पर्ला। त्यो खुट्टा के भयो? खुट्टा फ्र्याक्चर भयो?
तिमीहरू यहाँ सरसँग बस्नु, म गएर एउटा गाडी दिन्छु।
होइन एकछिन
सर्कल 2 3 सर्कल।
पानी कहाँ छ दाइ? पानी दिनु सब पानी दिनु।
टाउकोमा लठीले हानेको छ क्या, मसँग भिडियो छ।
त्यही त टाउको छैन होइन, टाउकोमा हान्ने त्यस्तो होइन नि यार, अमानवीय
होइन, दरुण तर्सन दिने छुट्टै कुरा हो कि पुलिस प्रशासनले यसरी कुट्न चाहिँ हुँदैन,
म गाडी पठाइदिन्छु है।
यता नसुत्नु न, यसलाई सिधा बनाउनु न।
यसरी निर्घात कुटाइ चाहिँ गर्नुहुन्न।
नातिनु
एकछिन एकछिन नआत्तिनु नआत्तिनु, बस्नु त यहाँ।
कस्तो अनामीय खुट्टामा हान्नु होइन।
टेन्सन नलिनु।
Oh my God.
पानी पानी थोरै मात्रै खाने।
यी दलालहरूको निम्ति एक दिन सम्पूर्ण जनता एक भएर जुट्नेछ।
तपाईँको लागिरहेको छ।
एक दिन यी दलालहरूको निम्ति सबै जनता एक भएर जुट्नेछ।
तपाईँको नाम के हो दाइ?
नाम के हो तपाईँको?
त्यति बेला यिनीहरूको पत्ता साफ हुनेछ, यिनीहरूको पत्ता साफ हुनेछ।
के के थाहा पाउनु?
साथीहरू, म घाइते भए पनि मैले हिम्मत हारेको छैन र देशभरिका सबै सबै साथीहरूलाई म भन्न चाहन्छु, जो राष्ट्रलाई माया गर्नुहुन्छ उनीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू उठ्ने बेला भयो। अब म यो एकजना मरेर केही हुनेवाला छैन। यहाँ हजार लाख करोड मान्छेहरू उभिनुपर्छ। एम.सि.सि.को विरुद्धमा हजार लाख करोड मान्छेहरू उभिनुपर्छ।
एम.सि.सि.को बिरुद्धमा उहाँ आवाज उठाउन आउनुभएका एक अभियन्तालाई पुलिसले यसरी बल प्रयोग गरेर मरणासन्न गरी हानेको छ, हिर्काएको छ।
राष्ट्रघाती दलालहरूको सरकार छ। यिनीहरूले हामी जस्तो मान्छेहरूको कहिल्यै भलो चाहँदैन। यिनीहरू एकदम धनाढ्य वर्गहरूको निम्ति पोषण गर्ने तत्त्वहरू हुन्।
एकछिन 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 बस्नु सर, बस्नु।
यिनीहरू परचक्रीहरूबाट चलाइएका पाजीहरू हुन्। यिनीहरूको विरुद्धमा तपाईँ हामी अब एक भएर लड्ने बेला आएको छ। हामी एक एक गरेर लडेर केही हुनेवाला छैन साथीहरू।
अब यहाँ को गाडी आउँछ?
मेरो खुट्टो भाँचिएर नि मैले केही भनेको छैन, मैले हिम्मत हार्ने कुरा पनि होइन।
अहिले हिँड्दाखेरि तपाईँको खुट्टो फ्र्याक्चर भएको हो,
मेरो खुट्टा यहाँ तल भाँचिएको छ, यहाँ देख्नु भएको छ तपाईँले यस्तो सबै
यहाँ
टाउकोमा पनि हाने होइन तपाईँलाई?
टाउकोमा मलाई असह्य पीडा भइरहेको छ एकदमै।
टाउकोबाट लाठी हाने।
टाउकोमा लाठी हानेको छ कि उहाँले पनि टाउकोमा हानेको छ।
ओ my God, मलाई धेरै लट्ठीहरू पर्सेका छन्।
तपाईँलाई टाउकोमा लाग्यो होइन? हाम्रो त सबै साधन सरहरू सबलाई लागेको छ टाउको।
ओ सेट,
एकछिन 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 बस्नु, एकैछिन नै त,
एकछिन आराम गर्नुहोस्।
एकछिन
मलाई पानी दिनुहोस्।
उठ्नु त, उठ्नु तपाईँ, उठ्नु त, उठ्नु उठ्नु तपाईँ, उठ्नु। एकछिन बस्नु त, एकछिन। गाडी खै गाडी लिनु गएको मान्छे कता हो? ए पानी थोरै थोरै खानु। लट्ठी लखेटेर टाउकोमा हाने,
लाठीले टाउकोमा हिर्काएको, लाठी नै भाँचिरहेको
यिनीहरूको विरुद्धमा हामी सबै
लाठी नै भाँचिने गरी हाने।
छ, लाठी भाँचेको त्यहाँ हेर्नु त।
लाखौँ करोडौँ जनताहरू उभिनुपर्छ। जसरी हामीलाई यिनीहरूले कुटिरहेछन् त्यसरी यिनीहरूका निवासबाट हामीले यिनीहरूलाई थुतेर यिनीहरूलाई झिरले कोची कोची मार्नुपर्छ साथीहरू। यिनीहरू यसै मान्नेवाला।